दर्शकवृन्द, टिटकमा स्वागत छ। आज पनि हामी एकजना नयाँ पाहुनाका साथमा उपस्थित भएका छौँ। आज हामी समग्र होमस्टे व्यवसायका बारेमा कुराकानी गर्दैछौँ। विगत 2 वर्षको लकडाउन र कोभिडको महामारीपछि होमस्टे व्यवसायहरू कसरी आफ्नो व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ, उहाँहरूको समस्या र चुनौती के छन्, कसरी अब फेरि पनि 2 वर्ष अगाडिकै लयमा फर्काउँदै हुनुहुन्छ भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ होमस्टे व्यवसायी तथा नमुना सामुदायिक वन उपभोक्ता समूह खटकुवार कोहलपुर बाँकेका संस्थापक अध्यक्ष हुनुहुन्छ लालबहादुर राणा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ हजुर,
अब होमस्टेकै बारेमा कुराकानी गर्छौँ आज समग्र, होइन? अब 2 वर्ष लकडाउन या भनौँ कोभिडको महामारीमा हामी सबैजना सबै व्यवसाय चाहिँ धरापमा पर्यो।
हुन्छ,
बिस्तारै अलिकति पाइला हिँड्दैछौँ होइन, तर पनि फेरि पनि नयाँ भेरिएन्टको कुराहरू आइरहेको अवस्था छ। म तपाईँलाई कोभिड पछिको व्यवसाय कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्दा पनि सुरुमा चाहिँ यो कोभिडको बिचमा चाहिँ तपाईँहरू कसरी बस्नुभयो त्यो विषयमा सोध्न चाहेँ।
धन्यवाद। यो कोभिड हामी चाहिँ यो हाम्रो पेसो अथवा हाम्रो व्यवसाय हामी पर्यटनसँग गाँसिएका हुँदा हामी तपाईँको बाहिरबाट आउने पाहुनाहरूसँग जोडिनुपर्ने हुन्छ। अब सुरुको वर्षको कोभिड यो वर्ष त्यति मान्छेलाई त्रास डर रहेन, बजार व्यवसाय खुल्ला रह्यो आदि इत्यादि, मान्छे कोभिडको मापदण्ड पुरा गरेर हिँड्यो, आवतजावत पनि गर्यो। तर पहिलो वर्ष यस्तो भयो कि हाम्रो परिवार आफ्नो कामले बाहिर गएको छ भने पाहुनाको त कुरा छोडिदिनुहोस्, परको कुरो हो। आफ्नो परिवार बजार केही काम गएको छ भने नुहाएर आइज अथवा के गरेर आ, सेन्टर गरेर आ भन्ने पनि आफ्नै परिवारलाई पनि त्यस्तो रह्यो सुरुको वर्ष। र हामीलाई अब अर्को कुरो त्यो अवधिमा प्रशासनले पनि निकै निगरानी गर्यो के। एकतिर हाम्रो त्रास, हाम्रो डर हाम्रो मनमा त सधैँ थियो, अर्को कुरो प्रशासनले पनि त्यही खालको नगर्नुहोस्, मान्छे बाँचेपछि भोलि यस्तो पेसा त भइहाल्छ, गाँसिहाल्छ, जो यस्तो लयमा ल्याउन सकिहालिन्छ भन्ने कुरो गरेर हामी सुरुको वर्ष ठप्पै बन्द नै गऱ्यौँ। दोस्रो वर्ष पनि त्यति साह्रो मनज्ञ रूपमा हाम्रा होमस्टे व्यवसाय चल्न सकेनन् हेर्नुहोस्, किनभने हाम्रो होमस्टे कोहलपुर नगरपालिकामा एउटा छ। के को आधारमा त्यो होमस्टे सञ्चालन त्यहाँ गरिएको भन्नुहुन्छ भने मैले अघि पनि भने होमस्टे चल्नलाई एउटा आधार, जहाँ नौलो नयाँ चिज छैन, देखिँदैन, हेर्न पाइँदैन, खान पाइँदैन, मान्छे जाँदैन। हामी कहाँ जाने पाहुना भनेको विशेष गरी हात्ती सफारी गर्नलाई हो। हात्ती सफारी गर्ने, वन्यजन्तुको अवलोकन गर्ने, माथि चुरेसम्म पुग्ने मान्छे जानु हुन्छ र त्यसैको आधारमा उ गर्यो। अनि बिचमा यो लकडाउन भइसकेपछि फेरि नेपाल सरकारले आफ्ना हात्तीको पनि लकडाउन गरिदिएको, त्यहाँ नआउनुहोस्, नजानुहोस्, हामी हात्ती सफारी बन्द गरेका छौँ, तपाईँको केही भएर सङ्क्रमित भएर आउनुभएको छ भने यो हात्तीलाई पनि लाग्छ, करोडौँको नोक्सान हुन्छ भनेर त्यो हात्ती सफारी पनि बन्द गरिदियो। यद्यपि हाम्रो होमस्टे हात्ती सफारीमा आधारित हो, हात्ती सफारी बन्द भएपछि हामी पनि बन्द गर्नुपर्ने भयो।
तपाईँको एउटा आधार भनेको हात्ती सफारी नै हो होइन?
हजुर हजुर,
प्रमुख तपाईँ कहाँ गयो भने चाहिँ हात्ती सफारी नै गर्नुपर्ने हुन्छ र गराउनु पनि हुन्छ, त्यो अब
यस्तो छ उहाँहरूको चाहनामा हो।
चाहना भए पनि।
यस्ता पाहुना पनि आउनुहुन्छ कि हामी त वन्य स्रोतहरूको वनस्पतिको अवलोकन गर्ने हो, स्टुडेन्टहरू पनि जानुहुन्छ क्या, विद्यार्थीहरू पनि जैविक विविधता हेर्ने, कुन जडीबुटी भनेको के हो कसो हो त्यो जान्नुहुन्छ भने हाम्रा अब ती पनि कस्तो हुन्छ भन्नुहुन्छ भने हामीसँग अलरेडी नेचर गाइडहरू हुन्छन् जसलाई नेपाल सरकारले नै ट्रेनिङ दिएको हुन्छ। वन्यजन्तु कुन वन्यजन्तुसँग कसरी बाँच्ने भन्ने उनीहरूले सिकेका हुन्छन्। उनीहरूलाई गाइडिङ गर्नु पऱ्यो, उनीहरूलाई बचाउनु पऱ्यो, आफू पनि बाँच्नु पऱ्यो। जस्तै सपोज बाघ अगाडि आयो, के पोजिसनमा उभिएपछि बाघले आक्रमण गर्दैन भन्ने उनीहरूलाई ट्रेनिङ हुन्छ। अनि त्यो उसले आफ्नो पोजिसनमा गयो भने बाघ फर्किहाल्छ, गइहाल्छ, आउँदैन मान्छेतिर, त्यस्तो हुन्छ।
हजुर।
र हात्ती सफारी गर्नेले एक दिन अघि नै कन्ट्याक्ट गर्नुहुन्छ हामीलाई। हामीलाई कन्ट्याक्ट भइसकेपछि यतिजना मान्छे, यति मेल यति फिमेल, यति बजे हात्ती सफारी गर्न आउँदै हुन्छ भनिदिन्छौँ, हात्ती बुक गरिदिन्छौँ, अनि उहाँहरू जान पाउनुहुन्छ। नत्र भने अहिले गएर अहिले हात्ती सफारी गर्न पाइँदैन, किनभने त्यो त प्राणी हो, जन्तु हो, त्यसलाई त घाँसको जो हुनु पऱ्यो, त्यो मान्छे घुमाउनु लिन्छ, बेलुका के खान्छ।
त्यसले त आफ्नो पिठ्यौमा आफै घाँस बोकेर ल्याउने हो। त्यस कारण एक दिन अगाडि नै फोन गयो भने बुक हुन्छ।
हजुर।
अनि हात्ती सफारी गर्नेले त्यो हात्तीले आफ्नो चारा दिनभरि बटुलेर राख्छ, भोलिपल्ट घुमाउनु ल्याइन्छ, बेलुका आएर खान्छ। त्यही
जस्तो मैले भन्न खोजेको जसरी लकडाउनमा चाहिँ तपाईँहरूको होमस्टे पनि ठप्प भयो नि होइन, त्यो अवस्थामा चाहिँ अब सबैजना अब यहीलाई नै प्रमुख पेसाको रूपमा नबनाएको पनि हुनसक्छ, यसलाई नै प्रमुख पेसाकोमा बनाएर अगाडि बढेको पनि हुनसक्छ होइन। त्यसमा चाहिँ उहाँहरूले चाहिँ कसरी रोजीरोटी अब जीवनलाई चाहिँ अगाडि बढाउनु भयो भन्न खोजेको मैले।
हजुर, यो धन्यवाद। यद्यपि के हो भन्नुहुन्छ भने हामी टोटली होमस्टे मात्रै गरेका हुन्नौँ। हामीसँग कृषिको क्रियाकलाप पनि छन्।
हजुर।
जस्तै हामी बी सिजनमा अक्कल झुक्कल हामी बाहिरको सागहरू तरकारीहरू किन्छौँ, हामी आफ्नै बारीबाट निकाल्छौँ। हामी शुद्ध भन्छौँ कि यो अर्ग्यानिक हो। म तपाईँलाई भनौँ, हाम्रो मेयर साहब जानुभयो एउटा कार्यक्रममा, उहाँले काँक्रा खाइदिनु भएन। मैले किन खानु भएन? उहाँले भन्नुभयो यो बजारबाट ल्याएको होला, यो विषादी होला, म खान्न, म रोगी मान्छे भन्नुभयो। मैले उहाँलाई आफ्नै बारीको लएँ, उहाँलाई लायो, यो त रैथाने हो, यो लोकल जातको काँक्रा हो, यसमा विषादी छैन भन्नु लाग्यो, टिप टिप ल्याऊ खान्छु भन्नुभयो। सकभर त हामीले त पैसाका नाममा हामीले तर्साउने होइन, हामीले त आफ्नो मौलिकपन देखाउनु छ, आफ्नो संस्कृति देखाउनु छ, आफ्नो प्रकृतिलाई बचाएर अरूलाई बाँड्नु छ, सिकाउनु छ भने हामी हकिगत बदमासी काम गर्नु हुँदैन भनेर हामी कृषि र पर्यटनलाई दुवैलाई सँगसँगै लगाउँछौँ।
भनिसकेपछि त्यो समयमा तपाईँको होमस्टे बन्द हुँदाखेरि पनि तपाईँलाई चाहिँ कृषिले चाहिँ तपाईँहरूलाई चाहिँ
हामी हजुर कृषिले सपोर्ट गर्यो हामीलाई। अब कृषिमा काम गऱ्यौँ, हामीलाई खाना टन्नै पुग्यो, समस्या भएन।
त्यति समस्या भएन। जस्तो अब फेरि पनि सोध्न चाहेँ मैले, जुन 2 वर्ष अगाडिको जुन होमस्टे अगाडि बढिरहेको थियो, फस्टाइरहेको थियो नि होइन, त्यो लकडाउनले गर्दाखेरि ठप्प भयो, अब बिस्तारै चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, अन्य व्यवसायको अवस्था के छ?
अहिले भर्खरै भर्खरै अब यो हामीले कोभिडले त के जित्यो र हामीले जित्यौँ भन्छु मैले। अहिले अब फेरि हाम्रा गतिविधि सञ्चालन हुँदै गर्दा राम्रै छ, चलेकै छ। अब पाहुनाहरू पनि आएकै हुनुहुन्छ, चलेकै छ। अब जस्तै मैले भने नि, अघि पनि भने, सामुदायिक भन्नु अर्थ यो साझा सवालको विषयमा रहेछ भन्ने बुझ्नुपर्छ। मैले मेरो होमस्टे 2 नम्बर मात्रै चलाएर भएन, म व्यवस्थापन समितिको अध्यक्ष हो भने कसको पालो पुगेको छैन, कसका गेस्ट गएका छैनन्, म त उसलाई पनि उकास्नु पऱ्यो, मसँग लैजानु पऱ्यो नि। त्यसरी हामीले साझ मिलाएका हुन्छौँ र अहिले त्यसरी हामी बिस्तारै बिस्तारै फेरि त्यसरी बढ्दैछौँ अगाडि। अब 3-4-5 दिन भयो हात्ती सार पनि खुला भयो। अब हामीलाई लाग्छ अब हामी कोभिड यदि नयाँ भेरिएन्ट आएन, हामी कहाँ पुगेन भने हामी त्यही पहिले रफ्तारमा जान्छौँ भन्ने विश्वास छ।
पहिलेकै रफ्तारमा जाँदै हुनुहुन्छ। तपाईँहरू एकअर्काबीच चाहिँ समन्वय गरेर अगाडि बढ्नुहुन्छ होइन? तपाईँको गेस्ट आउनुभयो भने तपाईँको पालो छैन भने अरूको ठाउँमा चाहिँ पठाउनुहुन्छ होइन?
मानेसम्म म जाँदै जान्न त्यहाँ भन्नुभयो भने, जस्तै तपाईँ मलाई भनेर जानुभएको थियो, म त्यो 2 नम्बरमा जाने हो भनेर जानुभएको थियो, तपाईँले मान्नु भएन जान भने मैले कर लगाएर पठाउने होइन। मानेसम्म हाम्रो पाला आज फलानाको हो, त्यस कारण त्यहाँ जानुहोस्, त्यहाँ बस्नुहोस्, यहाँ पाउने सुविधा र त्यहाँ पाउने सुविधा बराबरी नै हो भन्छौँ।
हजुर, यो सबैजना अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको मान्यता हो।
सबैको मान्यता हो। जति छ हामीले त केही न केही आर्थिक क्रियाकलाप गर्दा कसैले ब्याङ्कसँग कसैले साहुसँग गरेर गरेकै हुन्छ। अब सानो घर बनाउँदा पनि 2-4 लाख रुपियाँ नभए सानो घर पनि बन्दैन। अब जति मैले मौलिकता देखाउन खोजे पनि सिँगार पटार गरेर देखाउँछु। हेर्नुहोस् है, प्लास्टर गरेको भित्तालाई माटोले लिपेर परम्परा देखाउनु पर्ने अवस्था छ अहिले। र अहिले साँच्चै नढाँटी भन्ने हो भने गेस्ट पनि त्यस्तै खालका भइसक्नुभयो। उहाँहरूलाई राम्रो चाहियो, चिटिक्क चाहियो, चिल्लो चाहियो। त्यो भए हुनाले अब त्यस्तै त्यस्तै पाराले अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो होमस्टे भनिसकेपछि त्यहाँको स्थानीय परिकार होइन, वेशभूषा, रीतिरिवाज, रहनसहन, एउटा माटोको घर होस्, आगोमा पकाएको खाना, त्यो किसिमको हुन्छ। तर आजभोलि होमस्टेको नाममा चाहिँ एउटा कुनै लजमा र कुनै रेस्टुरेन्टमा गएको हो कि अथवा होमस्टेमा बसेको हो भन्ने भान पनि हुन्छ। तपाईँलाई अघि पनि भनिसक्नुभयो होइन, तपाईँले पनि भन्नुभयो एउटा उहाँहरूको पनि रोजाइ हुन्छ, उहाँहरू चिटिक्क परेको घरमा बस्न चाहनुहुन्छ भन्नुहुन्छ।
हामीसँग दुईवटा छन् हेर्नुहोस्।
तपाईँहरूको बिचमा चाहिँ हुन्छ नि एक किसिमको अलिकति अप्ठ्यारो महसुस हुँदैन? एउटा एक थरी हुनुहुन्छ होला, हाम्रै पुरानो संस्कृति चाहियो, हामीलाई चाहिँ आगोमै पकाएको खाना चाहियो भन्नुहुन्छ र एउटा आधुनिक जमानाको हुन्छ नि युवा पुस्ता हुनुहुन्छ होला, उहाँलाई चाहिँ एउटा चिल्लो ठाउँमा बस्न मन पराउनुहुन्छ होला या भनौँ रेडिमेड खाना मनपर्छ होला, कसरी उहाँलाई म्यानेज गर्नुभएको छ?
हामीले म्यानेज हामी दुइटै तरिकाले गएका छौँ। जस्तै हामी उहाँहरूको हाउभाउ देखेरै थाहा पाउँछौँ, उहाँहरू त गाउँले सहित जीवनशैलीमा रमाउन आउनुभयो भने आगोमै पाक्छ हाम्रो अलरेडी खाना, त्यस्तै कोठामा बसाइ हुन्छ होइन। अब अलि नयाँ जेनेरेसन हो, युवा हो, उसले खोज्छ भने परिकार पनि त्यस्तै खालको बन्छ। उहाँहरूलाई अब ढिलो देख्यो भने छि भन्ने मान्छे पनि देखायो नि मैले अहिलेका मान्छे, त्यो दुइटै उहाँहरूको रोजाइमा भर पर्छ। म यो खाने हुँ उहाँहरूले भन्नुभएको हुन्छ फोनमा, हामी यो खाने हो भन्नुभएको हुन्छ।
पहिले
हामीलाई मकैको परिकार चाहियो, मदानीले पारेको मही चाहियो, अनि त्यसपछि खाना पनि आगोमै पकाएको चाहियो भन्नुभयो भने हामी त्यही गर्छौँ। हामीसँग दाउरा छन्, हामीसँग चुलो पनि बेन्दै हुन्छ, किचन हाम्रो दुई किसिमको हुन्छन्, एउटा भान्सा चाहिँ आगोले बन्ने भान्सा हुन्छ, एउटा सिलिन्डर ग्यासले बन्ने भान्सा हुन्छ।
एउटा ग्यासबाट। भनेपछि तपाईँहरू चाहिँ दुइटै जेनेरेसनलाई चाहिँ कम्बिनेसन गराएर अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर,
जस्तो मैले भन्नु खोजेको एउटा होमस्टेको मापदण्ड हुँदैन,
होमस्टेको मामला बिल्कुलै छ। हजुर,
त्यसमा चाहिँ हुन्छ नि अब परम्परा हुन्छ नि पुरानो संस्कृतिसँग पुरानो खानपानसँग चाहिँ आधुनिक किसिमको चाहिँ रहनसहन त्यो किसिमको चाहिँ खानपिन गर्न मिल्ने त्यस्तो हुन्छ?
तपाईँ सपोज यहाँबाट टेलिभिजनबाट 10जना जानुभयो भने हाम्रा त्यहाँ 3 देखि 5वटा सानसानी चेली कन्याले गुनियो चोलोमा छिटको गुनियोमा सजिएर तपाईँलाई स्वागत गर्न कलश समातेर बसेका हुन्छ। तपाईँ त्यहाँ जानुभयो, उनीहरू पनि गए, अनि त्यसपछि तपाईँले के भन्नुभएको थियो अघिल्लो दिन सबै तपाईँलाई भयो, बास बस्नुहुन्छ, बास बस्नुहुन्छ, भोलिपल्ट तपाईँ बिदा हुनुहुन्छ, फेरि तपाईँलाई पनि फुलको कुचा दिएर बिदा गर्ने चलन छ। अनि हामी त यहाँको कल्चर पो हेर्ने हो भन्नुभएको हुन्छ पहिले भने तपाईँको गुरु ठुलो छ, हाम्रो सांस्कृतिक भवन भन्ने छुट्टै छ, त्यहाँ हाम्रा गाजाबाजा छन्। अनि हामी अघि पनि भने मैले डिजे बजाएर हामी नाच्दैनौँ, नाच्न पनि दिँदैनौँ। हाम्रो त त्यही हो, मादल हो, गिटार हो, यिनी यिनी बाजा पुराना हाम्रा संस्कृतिका मौलिक बाजाहरू बज्छन्। वेशभूषा पनि त्यस्तै खालको हुन्छ, त्यसरी नाचिन्छ। हामीले देखाउने भनेको यो सांस्कृतिक भनेको पैसुरो नाच हो, टप्पा नाच हो, यिनी यिनी दुईवटा हुन्। अब झ्याउरे झ्याउरे नै भइहाल्यो। यही हाम्रो यो दाङ सल्यान यो एरियामा जसरी जुन संस्कृतिमा हुर्क्यौँ हामीले त्यही संस्कृतिलाई बढावा दिँदैछौँ। हाम्रा बाजागाजा पनि त्यहीँ हुन्छन्। यद्यपि हाम्रो त्यो खडगुवारमा ठ्याक्कै एउटै ठाउँका, एउटै रीतिरिवाज मिल्ने, एउटै रहनसहन भएका, एउटै कला संस्कृति बोकेका मान्छे झर्या हुनाले हामी एउटै छ।
हजुर, जस्तो तपाईँहरूकोमा बस्न चाहिँ कहाँ कहाँदेखि चाहिँ मान्छेहरू आउनुहुन्छ, पाहुनाहरू चाहिँ?
अब हामी कहाँ बस्न त दाङतिरबाट पनि आउनुहुन्छ, अब यो अक्कल झुक्कल त अब भक्तपुरबाट पनि आउनुहुन्छ होइन। अब त्यो ठ्याक्कै भन्न सकिँदैन। प्राय यता खजुरातिरबाट, सैनिकहरूतिरबाट, नेपालगञ्जको कोलाहलमा व्यक्त भएका मान्छेहरू शान्त वातावरण बस्न चाहने, एक रात भए पनि त्यहाँ गएर बसौँ भन्ने मान्छेहरू जानुहुन्छ। र अब दिवा सेवा भन्छौँ हामी।
हजुर।
दिवा सेवा मैले तपाईँलाई भने, दिवा सेवा भनेको कस्तो हो भन्नुहुन्छ भने 4-5 बजेसम्म आफ्नो व्यवसाय गर्ने, अनि एकछिन जाउँ न त गाउँमा भुलेर आउँ भन्ने साथी साथी मिल्नुभयो, जानुभयो, उहाँहरू त्यही 7-8 बजीसम्म बस्नुभयो, खानुभयो, पिउनुभयो, आउनुभयो। र बाहिरको मान्छेहरू आवासीय रूपमा जानुहुन्छ, उहाँहरू बस्नुहुन्छ। भोलिपल्ट उहाँहरू म त हात्ती सफारी गर्ने हो भनेपछि हात्ती लिङ्क जोड्छौँ हामी, हात्तीमा जानुहुन्छ र फेरि हात्ती प्रायः हात्ती सफारी बिहानमा हुन्छ, अनि 10-11 बजीसम्म हात्ती सफारी गरेर फेरि खाना खाएर फर्कनुहुन्छ। अनि म त जङ्गल पो जाने हो, म त चरा हेर्ने हो, म भिर पाखा हेर्ने हो, मलाई जैविक विविधतासँग रमाउनु मन छ, प्रकृतिका छटाहरूसँग हेर्नु मन छ भनेर उहाँ सूर्यसम्म हाम्रो नेचर गाइड हुन्छ। त्यो नेपाल सरकारलाई तालिम दिएको हुन्छ, उसले लैजान्छ, त्यहाँ घुमाउँछ, ल्याउँछ, अनि खाना खुवाउँछ, पठाउँछ।
भनिसकेपछि तपाईँहरू चाहिँ प्रकृति र संस्कृति जोगाउनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ।
हजुर, जबसम्म प्रकृति बाँच्दैन हामी बाँच्दैनौँ, जबसम्म संस्कृति हाम्रो लोप भएर जान्छ हामी पराई हुन्छौँ, अर्कैका मान्छे हुन्छौँ, अर्कै देशका भने पनि भयो, किन गोर्खाली भन्ने, किन नेपाली भन्ने भन्ने हो। र हामी संस्कृति र प्रकृति यी रथका दुईटा पाङ्रा हुन्, यो नबाँचिकन नेपालीपन बाँच्दैन भन्छौँ हामी। हामी त्यही अभियानमा लागेका हौँ र त्यही गरी क्रियाकलाप पनि हाम्रा तिनै हुन्।
कति फरक पाउनु भएको छ तपाईँ होमस्टे व्यवसाय सँगसँगै एउटा अघि पनि भनिसक्यौँ हामीले, प्रकृति प्रेमी पनि हुनुहुन्छ, वन संरक्षणकर्मी पनि हुनुहुन्छ होइन? विगतका तपाईँहरूको त्यो जमाना अहिलेलाई हेर्दाखेरि चाहिँ कति मानिसहरू चाहिँ प्रकृति प्रेमी हुनुहुन्छ, कति संरक्षण प्रेमी हुनुहुन्छ जस्तो लाग्छ?
प्रकृति प्रेमी त मैले धेरै देखेँ, संरक्षणकर्मी थोरै देखेँ। प्रकृति प्रेमी त प्रकृतिका छटाहरू, त्यहाँका विविधताहरू, त्यहाँका पहाडहरू, त्यहाँका सिमसार क्षेत्र, त्यहाँ तलतलैया, त्यहाँका भिर पहिराहरू सुन्नुभएको छ? कोलपुर बसेको राता पहिरा भन्ने बुझ्नु सुन्नुभएको छ? सुन्नुभएको छैन। त्यो कहिलेकाहीँ यहाँहरूले पनि कोलपुरभित्र के छ भन्ने बुझ्नुहोस् क्या, यहाँ पनि छ नि त नि, बागदुला भन्ने गुफा छ त्यहाँ। अब त्यो संरक्षणको पर्खाइमा थियो, कसले त्यसलाई संरक्षण गरिदिने, अहिले त्यो भत्किन पुरिन लागिसक्यो। द्वन्द्वकालमा माओवादी लुक्थ्यो अरे भन्छन्, त्यस्ता त्यस्ता पनि छन् यहाँ, जोर्तिया संसार भन्ने छ। अनि त्यो नहेरेपछि आफूले भन्नु पनि गाह्रो क्या, तिनै तिनैकोलाई भजाउने, तिनै तिनैका तस्बिर हो हामीले भजाउने, तिनै तस्बिर देखाएर, तिनै प्रकृतिका छटाहरू देखाएर हामी अगाडि बढिरहेछौँ। तपाईँ मान्छेलाई देखाउन दुईवटा किसिमका हुन्छन्, एउटा मानव निर्मित हुन्छ, एउटा प्रकृति निर्मित हुन्छ। प्रकृति निर्मित सत्य हो, साँचो हो। मान्छेले त यो बिल्डिङ पनि बनाइदियो, अर्को यसमाथि तल थपेर अर्को बिल्डिङ पनि बनाउन सक्छ, तर प्रकृतिले बनाउने थोरै हुन्छन्। ती हेर्न लायक, बुझ्न लायक, इतिहास, त्यसको इतिहास हुन्छ, त्यो हेर्न लायक त्यसरी हुन्छ।
जस्तो अब हुन्छ नि तपाईँहरूको आफ्नै चुनौती समस्याहरू होलान् होइन, कुनै पनि विषयका चाहिँ अब कुनै पनि क्षेत्रको कुनै पनि व्यवसायको आफ्नै किसिमको भोगाइ हुन्छ, आफ्नै समस्या हुन्छ। होमस्टे व्यवसायहरूको चाहिँ समस्या चाहिँ खास के हो? अब कोभिडले गर्दाखेरि त मारमा छ, यो कोभिडलाई एक साइड राखेर भन्नुपर्दाखेरि चाहिँ।
कोभिडलाई एक साइड राख्नुहुन्छ भने हिजो मैले भने नि, हिजो होमस्टेलाई हेर्ने दृष्टिकोण मान्छेको फरक थियो भने अहिले गाउँले बुझिसक्यो, मेरो गाउँ मात्र होइन अर्को गाउँले पनि बुझिसक्यो, होमस्टे भनेको त साँच्चै नभई नहुने परेछ। यो त होमस्टे भनेको त पैसा कमाउने उद्देश्य मात्र रहेनछ नि भनेर बुझ्न लाग्छ। हामीलाई हेर्ने दृष्टिकोण, मेरो छिमेकीले मलाई हेर्ने दृष्टिकोण फरक भइसक्यो। किन भइसक्यो त? ऊ हाम्रा क्रियाकलापले गर्दा ऊ पनि लोभियो, उसले उसको आवास छैन, उसको होमस्टे घर छैन, तर उसको दुध, उसको तरकारी, उसको कुखुरो त मैले किनिदिइरहेको छु नि, उसले बजार पायो, आहा होमस्टे त हाम्रो लागि होमस्टे। अब हामी 7वटा 8वटा घर छौँ, हामीले त त्यो 90-95 घरको त्यहाँको उत्पादनसँग हामी जोडिएका हुन्छौँ। त्यसकारण होमस्टे भनेको त हाम्रा लागि पनि हो भन्ने हाम्रो गाउँले बुझ्यो। अहिले होमस्टे भन्दा बित्तिकै तपाईँ अरू गेस्ट र होमस्टेमा बस्ने पाहुनाहरूको लागि हेर्ने दृष्टिकोण गाउँको फरक भइसक्यो। दिदी भनेर बोलिदिन्छ, बहिनी भनेर बोलिदिन्छ। त्यसकारण त्यो माने म सन्तुष्ट छु र यो गर्नुपर्ने पर्दो रहेछ। यो अपरिहार्य हो, यो फाइदा मात्र होइन है, यसले त थुप्रै क्रियाकलापसँग गाँसिएको छ भने यो त एउटा राष्ट्रको शान नै हो। ग्रामीण पर्यटन त्यसरी भनिएको रहेछ भन्ने कुरो मैले बुझेँ। म त थुप्रै ट्रेनिङमा पनि गएँ रे। तारागाउँ विकास समिति भन्नेले तिमीलाई म कल्चर भ्रमणको निमित्त अलिकति जग हाल्ने पैसा दिन्छु है, सहयोग गर्छु। अब हाम्रा यहाँका नगरका हाकिम साहबहरूको हेर्ने देशको गणतन्त्रमा गाउँ विकास समिति हुन्छ नपढ्या त होइन नि त, त्यसै त त्यहाँ सिनियर अधिकृत भए होइन नि त। त्यो भित्र गएर गोदी कुरो नबुझेर हो गाउँ विकास समिति गणतन्त्रमा हुन्छन्। ग्रामीण पर्यटन प्रवर्धन गर्नको निम्ति एउटा शाखा जस्तो बनायो सरकारले, तारा गाउँ विकास समिति भनेर। तारा भनेको तारा जस्तै हुन्छ गाउँ है, यी गतिविधिले गर्दा त्यसको विकास विकास समिति भयो। यो हो सर भनेपछि बल्ल चिठी दिनु। गाउँलेपनसँग र आफ्नो परम्परागतसँग भित्र छिर्यो भने थुप्रै हाम्रा छुट्टै खालका क्रियाकलापहरू, छुट्टै खालका मौलिकताहरू पाउँछ। त्यस कारण आनन्द छ। पर्यटन प्रवर्धन र हामी मेरो हिसाबले एउटा यही वडा नम्बर 6-7 कताको एउटा टिमलाई होमस्टेले चाहना उनीहरू राख्यो। मेरो साहब गएर सोधेँ, म त थाहा पाउन होमस्टे भनेको के हो, फलानु गाउँमा फलानु मान्छे बस्छ, जाऊ। साथीहरू त गएँ म कहाँ, मैले के साट्दै हुनुहुन्छ सुरुमै मध्ये मैले के साट्नलाई होमस्टे बनाउँदै हुनुहुन्छ? होमस्टे भने तपाईँको दाल तरकारी खान अन्नकाण्ड गाउँमा जाँदैन मान्छे, त्यहाँ साट्ने चिज चाहिन्छ। के छ तपाईँसँग? केही पनि छैन। तपाईँ भोलि आफैले आफूलाई धिक्कार हुन्छ। साट्ने चिज खोज्नुहोस्, ती प्रकृतिसँग गाँसेर त्यो तपाईँको दाल तरकारी खान आउने मान्छेले त केही हेर्न आयो भने त त्यो सधैँ आउने हो। अथवा उसले तपाईँ विज्ञापन गरिदिने, प्रचार प्रसार, फलानु गाउँमा त फलानु फलानु चिज हेर्न पाइन्छ, यस्तो छ, छुट्टै मौलिकता छ, छुट्टै वेशभूषा छ भन्यो भने हाम्रो विज्ञापन हुँदै हुँदै अर्को मान्छेसँग पुग्ने हो। नत्र भने त्यो एक कटौरा जाँड खान त कोही पनि जाँदैन। नगर्नुहोस् मित्र, फर्स्ट हुन्छ भोलि भनेर पठाएको। म अहिले पनि भन्छु होमस्टे राम्रो छ, हेर्नुहोस् है, मान्छेसँग बोल्न पाइन्छ, साथीसँग भेट हुन पाइन्छ, पाहुनासँग गफ गर्न पाइन्छ, तर आफ्नो ठाउँ खरद्वार त म त कोहलपुरको डोलो भन्छु नि त, खरद्वारले के छ त्यहाँ जङ्गल जङ्गल गाउँ गाउँ छ, तर त्यो जङ्गलभित्र त्यो ठाउँभित्र विविधता छ। अनि त्यही भएर मान्छे रमाउने, त्यही हेर्नलाई जाने हो, त्यसैसँग रमाउँछ, त्यसैसँग खान्छ। अनि हामीलाई पनि त्यो क्रियाकलापबाट थोरै थोरै पैसा आउँछ, हामी पनि सन्तोष हुन्छौँ।
होमस्टे भनेको एउटा एक किसिमले चाहिँ एउटा आफ्नो रीतिरिवाज संस्कृति जगेर्ना गर्न पनि छुट्टै भूमिका निर्वाह गरेको हुन्छ। त्यो सँगसँगै एउटा पुरै गाउँलाई चाहिँ रोजगारमा चाहिँ आबद्ध गर्न सक्छ र पर्यटन प्रवर्धनमा त एउटा आफ्नो छुट्टै भूमिका भइ नै हाल्यो।
हजुर हजुर, प्रत्यक्ष या अप्रत्यक्ष, प्रत्यक्ष भनेको हामी होला होइन, जो पहिला पैसा बुझ्छौँ नि प्रत्यक्ष भनेको हामीलाई, त अप्रत्यक्ष पल्लो घरको 1 लिटर दुध बिकिरहेको छ, पल्लो घर डाँडे घरे दाइको कुखुरो बिकिरहेको छ, ऊ बारी साननानीको बारीबाट साग टिपेर ल्याइरहेको छु, किनिरहेको छु भने उहाँहरूले पनि त प्रफिट पाउनुभयो, आम्दानी पाउनुभयो।
तपाईँहरू नै भइहाल्यो।
अनि त्यही कारणले गर्दा होमस्टे साँच्चै सबैको हितमा छ भन्छन् हाम्रा गाउँका मान्छेहरू।
हजुर, जस्तो अब अझै पनि होमस्टेलाई चाहिँ व्यवस्थित गर्न चाहिँ कतिको आवश्यक छ, कसले भूमिका निर्वाह गर्न आवश्यक छ?
धेरै छ, धेरै छ, धेरै छ, धेरै छ। हेर्नुहोस्, यो एनटिपी कोहलपुर आज एउटा मेरो माध्यम बन्यो, बुझ्नुभयो। तपाईँको टिभीबाट केही केही विज्ञापन गरेको मैले देख्छु क्या, जस्तै सतखुलाको ताल देखाइरहनु भएको हुन्छ होइन सपोज, तर बाँके नेसनल पार्कले के हेरे होला भन्छ। यद्यपि साधन स्रोतले कम होला, कान्छो कुञ्ज हो, त्यो कुरो अर्को हो, तर केही केही त विज्ञापन हुनुपर्ने, गर्नुपर्ने, यस्ता राष्ट्रका संचारलाई दिनुपर्ने निकुञ्जले भन्छु म। एक दिन त मैले उसमा पनि भनेको थिएँ, मिटिङमा भनेको थिएँ यो कुरा, तपाईँले आफ्नो विज्ञापन त गर्नुहोस्, पहिला होमस्टे दर्ता गर्न हामीले सुरुवात ज्वरो चाहिँ हामीले गर्नुपर्छ। तपाईँ हामीसँग आबद्ध भएर जानुहोस् पर्यटनसँग जाँदा भन्नुभयो। सङ्घ संस्था निकुञ्ज ऐनको सङ्घ संस्था दर्ता हुने विधिको 1 नम्बरमा होमस्टेलाई दर्ता गरिएको छ भनेर सर्टिफिकेट गर्नु दिनुभयो। त अहिले के गर्नुभयो तपाईँले भनिरहेको छु क्या मैले। अब त्यस्तै ओझेलमा परेका किन छौँ भने कोहलपुरको यो चपरगौरीको नेसनल हाइवेबाट हाम्रो ठाउँ जान 5 किलोमिटर, त्यहाँ तपाईँको एक शनिबारमा अस्ति 7वटा ग्रुप थियो, सातवटा बस गएको थियो। जैविक पार्क भन्ने छ, त्यसको सुरुवात लगानी त हाम्रो पहलमा अलिकति लगानी नगरपालिकाले नै गरिदियो। त्यो अझ सिँगार पटारको पर्खाइमा छ, त्यसले मान्छे खोजिरहेछ। मान्छेको एउटा हातले मान्छेले गाउँले जीवनमा त पैसा भन्ने त हुँदैन, अलिकति साथ सपोर्ट चाहिन्छ। नम्बर 1। नम्बर 2, विज्ञापनको साह्रै कमजोर छौँ हामी। तपाईँ चपलगौरी जानुभएको छ, चपलगौरीको मूल बाटोबाट अथवा हाइवेको सडकबाट हेऱ्यो भने एउटा ठुलो गेट देखिन्छ नि, खरद्वार जाने बाटोमा देख्नुभएको छ सर?
एकदम।
त्यो गेट त्यही खरद्वारको प्रवर्धन होस् भनेर बनाइएको क्या।
हात्तीसार जाने द्वार भनेर लेखेको छ माथि। अझै यस्ता नगरपालिका छेउमा सानो बोर्ड तपाईँको जहाँ जहाँ मान्छेको ठुलो चहलखेल हुन्छ त्यहाँ त्यहाँ साना बुढी बोर्डहरू भयो भने मान्छेले आ यहाँ पनि रहेछ भन्छ नि त। अब नेपालगञ्जका मान्छेले हेर्नु है, नेपालगञ्ज व्यापारीले पर्यटनको काम गोष्ठीमा गएको थिएँ म सिद्धार्थ होटलमा, यहाँ पनि हात्ती सार छ र उहाँहरूको एक हो दृष्टिकोण कहाँ पुगेको? ठाकुरद्वार। आफ्नो ठाउँमा केही छैन भने
भनेको प्रचार प्रसारको चाहिँ एकदमै कमी छ भन्नुहुन्छ।
कमी छ, कमी छ भन्छु म, कमी छ। त्यो कमीकै कारणले गर्दा हाम्रा भएका गहनाहरू, हाम्रा भएका संस्कृतिहरू धरापमा पर्ने, लोप हुँदै जाने कारण नै त्यही हो। अब हिती हेर्नुहोस् न, गाबरका साथीहरूले ठुलै विज्ञापन गर्नुभएको छ, यद्यपि हामीभन्दा अलिक जेठो पनि हो। अब हामी विज्ञापनमा अलिक कम छौँ, हाम्रा पनि थुप्रै चुनौती थिए। म कहीँ एउटा प्रस्तावना लिएर कुनै डोनरका गएको थिएँ, कोभिड आयो, कोभिड आएपछि त्यो हाम्रा सपना भतभङ्ग भयो। अझै पनि विज्ञापन गर्नु, विज्ञापन हुनु नितान्त जरुरी देख्छु मैले। म तपाईँको टेलिभिजन मार्फत यिनै कुरा भन्छु कि यो ठाउँमा पनि केही छ, यहाँ सरिया कोलाहल मात्रै छैन, यहाँ गाउँले जीवन पनि छ, शान्त सुन्दर ठाउँ पनि छन्, प्रकृतिका छटाहरू पनि छन्, ती हेर्नुहोस्, अवलोकन गर्नुहोस् भन्ने
हजुर।
मेरो उद्देश्य।
हुन्छ, समयको पाबन्दी लागिसकेको छ, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अब के भन्न चाहनुहुन्छ र सँगै कसैलाई अब होमस्टे सञ्चालन गर्न मन लागेको हुनसक्छ होइन, म पनि होमस्टे व्यवसायी बन्न चाहन्छु भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अघि भने नि हजुर, होमस्टे खानपानले मात्रै, खानपान पिनले मात्रै होमस्टे हुँदैन क्या। होमस्टे हुनलाई मैले भने नि भजाउने केलाई भजाउने हो? आइसी रुपियाँ ल्यायो भने बैङ्क जानु पर्ला त। त्यस्तै एउटा प्रकृतिको चिज देखाएर पर्यटन त धेरैमा हुन्छ नि हजुर। पर्यटनको साथ धर्मपदमा पर्यटन होइन, त्यहाँ एउटा मौलिक मन्दिर छ भने धर्ममा आस्था राख्ने त धेरै छन् त्यो माथि, तिनी त जान्छन् त, परबाट आए त्यही त हो पर्यटन। दुईवटा पैसा खर्च गरेर धर्म पर्यटन छ, स्वास्थ्यमा पर्यटन, मेडिकल कलेज कोहलपुरमा नभइदिए भए यहाँ मान्छेको चलखेल हुन्थ्यो र। यद्यपि जुनसुकै कृषिमा पर्यटन छ, नौलो खालको नौलो खेती गर्नुहोस् अनि त्यहाँ मान्छे कहाँ कहाँबाट खोज्दै फलाना ठाउँमा यस्तो खेती भएको छ अरे भनेर आउँछ। यो सबैमा पर्यटन गाँसिएको छ।
हजुर।
त्यसै हो, त्यसैको नाममा मैले भने हामीले गाँसेको पर्यटन पर्यटकीय पर्यटन हो।
हजुर।
केही न केही नौलो चिज नभइकन मान्छे आउँदैन। अब होमस्टे खोल्न कसैले चाहना छ, कोही साथीहरूको चाहना छ भने अब होमस्टे दुई प्रकारका छन्, एउटा सामुदायिक भन्छ, एउटा पराली भन्छ। परालीलाई कुनै जरुरी छैन कि तपाईँको सिधै आन्तरिक राजस्व कार्यालयमा प्यानमा गयो भयो, अरू केही छैन। हाम्रा त धेरै चुनौतीहरू छन्। हामी त सरकारको ऐनसँग, नीतिसँग, त्यही अघि मैले त तपाईँलाई भनिनँ, 10 बजे चाहेर पनि नाच्न पाउनुहुन्न होमस्टे भने मैले विधिले बाँध्यो नि। 10 बजेपछि अरूको निन्द्रा हराम हुन्छ, गाउँका मान्छेलाई डिस्टर्ब हुन्छ, त्यसकारण 10 बजेपछि सबै सोध्छ नाच्ने होइन भन्न खोजे हो।
हजुर।
हेर्नुहोस् अब हजुर,
हुन्छ, अझै पनि कुराकानी गर्न मन थियो, समय हामीसँग सकिएको छ। तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
मलाई पनि यहाँसम्म बोलाउनु भयो। म एनटिभी कोहलपुरलाई म यति मुरी उति मुरी भन्न सक्दिनँ, कति हो कति मुरी धन्यवाद दिँदै आफ्नो भनाइ राख्नु दिनुभयो। बिदा हुन्छु। हस्, नमस्कार।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीसँग हुनुहुन्थ्यो होटल होमस्टे व्यवसायी तथा नमुना सामुदायिक वन उपभोक्ता समूह खड्कवार कोहलपुर बाँकेका संस्थापन अध्यक्ष लालबहादुर राणा। हस्त आजलाई कार्यक्रमको निर्धारित समय सकियो। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला।
दर्शकवृन्द, फेरि पनि स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा विभिन्न जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग जिल्लाको पछिल्लो अवस्था र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। हामी सबैलाई थाहा छ, हामीले भोगी पनि रहेका छौँ। मौसमले कोल्टी फेरिसकेको छ, चिसो महसुस भइसकेको अवस्था छ। तराईको क्षेत्रको कुराकानी गर्नुपर्दा हुस्सु कुहिरो लागिरहेको अवस्था छ भने पहाडी र हिमाली जिल्लामा हिमपात सुरु भइसकेको छ। अब बाँकेमा चाहिँ चिसोबाट जोगाउन स्थानीय तहहरूले कसरी काम गरिरहेका छन् भन्ने बारेमा हाम्रा बाँके संवाददाता रुद्र सुवेदीसँग कुराकानी गर्दैछौँ। रुद्रजी,
हजुर,
के छ मौसमी अवस्था नेपालगञ्जको?
निश्चय नै यो बेला चाहिँ बाँके खास गरेर पश्चिम तराईका जिल्लाहरू शीतलहरकाबाट प्रताडित हुने बेला हो। यद्यपि बाँकेमा त्यति साह्रो चिसो त र शीतलहर पनि सुरु भएको अवस्था चाहिँ छैन, तर पनि यो आपदबाट जोगिनका लागि बाँकेले चाहिँ एउटा रणनीति पनि तयार पारेको छ।
हजुर
त्यस अन्तर्गत बाँकेकामा झन्डै 26,000 घरधुरी प्रभावित हुने भन्ने एउटा आँकडा पनि निकालिएको छ र यसका लागि बाँकेका 8वटै स्थानीय तहले विशेष किसिमको तयारीका लागि गर्ने सहमति पनि जनाएका छन्। जस्तो सार्वजनिक ठाउँमा न्यानो बनाइराख्नका लागि सार्वजनिक ठाउँमा चाहिँ मुढा दाउराहरू चाहिँ बालेर आगो ताप्ने व्यवस्था मिलाउनुको साथसाथै न्यानो कपडा, तिरपाल लगायतका वस्तुहरू उपलब्ध गराउने सम्मको योजना अगाडि सारेको छ।
हजुर, भनेपछि आठवटै स्थानीय तहहरूले चाहिँ एक किसिमको चाहिँ तयारी अवस्थामा हुनुहुन्छ।
निश्चय नै जिल्ला विपद प्रतिकार्य व्यवस्थापन कार्यालय छ बाँकेमा र त्यसको सूचना अधिकृतसँग मेरो अघि भर्खरै सूचना अधिकृत रूपन गेवालीसँग अघि भर्खरै मेरो कुराकानी भएको थियो र यो विषयमा मैले जानकारी चाहिँ लिँदाखेरि उहाँले गत मङ्सिर 15 गते भएको बैठकले, जिल्ला स्तरीय बैठकले जिल्लाका 8वटै पालिकामा यसको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने र प्रभावित हुने घरधुरी र उनीहरूको चाहिँ अवस्था बुझ्ने र साथसाथै उनीहरूलाई आवश्यक पर्न सक्ने तिरपाल, न्यानो कपडा र दाउरा चाहिँ उपलब्ध गराउने भन्ने खालको एउटा निर्णय पनि भएको छ।
हजुर
र यो निर्णय अनुसार जिल्ला दैवी प्रकोप समितिले पनि स्थानीय तहहरूलाई चाहिँ तहहरू मार्फत त्यहाँ रहेका सामुदायिक वनमा सहुलियत दरमा काठ दाउरा उपलब्ध गराउनका लागि परिपत्र पनि गरिसकेको भन्ने जानकारी प्राप्त भएको छ।
हजुर हजुर, अब यो अलावा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अब व्यक्तिगत पहलमा पनि हुन्छ नि। अब हामीले नेपालगञ्जको चाहिँ गणेशमान चोकमा पनि हामीले कपडा ब्याङ्क देखेका हुन्छौँ होइन, आफूले लगाएको कपडा अथवा नयाँ कपडा पनि त्यहाँ लगेर चाहिँ हामीले राख्न सक्छौँ। त्यो कपडा चाहिँ आफूलाई चाहिँ आवश्यक परेको खण्डमा चाहिँ अरू व्यक्तिले त्यहाँबाट लिनुहुन्छ, यो पनि देख्नुभएको छ। अरूले पनि काम गरिराख्नु भएको अवस्था पनि छ होइन?
हो, निश्चय नै विभिन्न क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, व्यक्तिहरूले स्वस्फूर्त रूपबाट आफूलाई प्रयोगमा के अरे आउने कपडाहरू अथवा प्रयोगमा के अरे नभएका कपडाहरू ल्याएर त्यहाँ स्वस्फूर्त रूपमा राख्ने र जसलाई आवश्यक छ उहाँहरूले लैजान सक्ने व्यवस्था पनि गरिएको छ भने त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरूले न्यानो कपडाहरू वितरण गर्ने, अनि त्यसपछि आवश्यकताको पहिचान गर्ने र पीडित प्रभावितहरूको क्षेत्र पहिचान गरेर उहाँहरूलाई पर्न सक्ने आपतकालीन समस्या जस्तो चिसोबाट जोगिनका उपायहरू, चिसोबाट जोगिनका लागि आवश्यक पर्ने विभिन्न खालका कपडाहरू, न्यानो लुगाहरू लगायतको कुराहरू चाहिँ तयारी गर्ने र तयारी केही चाहिँ तयारी पुगिसकेको अवस्थामा पनि रहेको छ भन्ने जानकारी प्राप्त भएको छ।
हजुर, अब नेपालगञ्जमा या भनौँ बाँकेमा चाहिँ जुन किसिमको शीतलहर, जुन किसिमको कुहिरो लाग्थ्यो त्यो अहिलेसम्म चाहिँ लागेको अवस्था त छैन होइन। भोलिका दिनमा पक्कै पनि हुन्छ। यसबाट जोगाउनुको लागि चाहिँ स्थानीय तहहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि पहल गर्दै आइराख्नु पनि भएको छ। अलिकति हामीले कुरा पनि सुन्ने गर्छौँ, जुन पहिला जुन 4-5 वर्ष अगाडि चाहिँ नगरपालिकाले चाहिँ ठाउँ ठाउँमा सार्वजनिक स्थानमा चाहिँ मुढाहरू दिन्थ्यो, त्यो धेरै मात्रामा चाहिँ नभएको हो कि भन्ने पनि भान हुन्छ भन्ने गुनासो पनि छ। के छ यो विषयमा?
निश्चय नै रिचाजी, के अरे पहिला 4-5 वर्ष अगाडि यो मौसममा अत्यन्तै जाडो हुने र घाम देख्न न के अरे सूर्योदय देख्न नपाइने, दिनभरि चाहिँ हुस्सो बाक्लो हुस्सोले ढाक्ने र त्यसको साथसाथै चिसो स्याट पनि चल्ने भएको हुनाले हेर्दाखेरि बाहिर सिमसिम पानी परेको जस्तो चाहिँ मौसम हुने र त्यसले गर्दाखेरि जनजीवन अत्यन्तै प्रभावित हुने, अत्यन्तै के अरे कष्टकर हुने अवस्था चाहिँ रहन्थ्यो। तर अहिले चाहिँ त्यस्तो त छैन, घाम चाहिँ लागिरहेको अवस्था छ। तर पनि त्यति बेला र अहिले पनि नगरपालिका, उपमहानगरपालिकाहरूले खास गरेर स्थानीय तहले अहिले चाहिँ चोक चोकमा सार्वजनिक ठाउँमा दाउराहरू चाहिँ बालेर आगो ताप्न मिल्ने गरिकन दाउरा सङ्कलन गर्ने र त्यसका लागि तयारी अगाडि बढाइरहेको जानकारी प्राप्त भएको छ।
हुन्छ रुद्रजी, तपाईँको यो जानकारीको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके संवाददाता रुद्र सुवेदी। पक्कै पनि अब बाँकेको कुराकानी गर्नुपर्दा चाहिँ बाँकेमा चाहिँ 8वटै स्थानीय तहहरूले चाहिँ एक किसिमको चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। भोलिका दिनमा चाहिँ जुन किसिमको एउटा कुहिरो शीतलहरबाट प्रभावित हुन सक्ने सङ्ख्याको अनुमान गरेर आङ्कलन गरेर चाहिँ उहाँहरू एक किसिमको तयारी अवस्थामा हुनुहुन्छ भन्नुभएको छ भने विभिन्न सङ्घ संस्थाहरूले पनि बिस्तारै चाहिँ एक किसिमको कपडा प्रदान गर्ने कार्यक्रमहरू पनि तय भएका छन् र हामीले पनि देखिरहेका हुन्छौँ नेपालगञ्जमा चाहिँ र अन्य स्थानमा पनि होला होइन, कपडा ब्याङ्क पनि स्थापना गरिएका छन्। त्यहाँ चाहिँ तपाईँले नभएका कपडा अथवा तपाईँले मन परेका कपडा, तपाईँका पुराना भएका कपडा पनि त्यहाँ लिएर राख्न सक्नुहुन्छ। यत्तिकै फाल्नुभन्दा पनि त्यो कपडा चाहिँ कसैको लागि चाहिँ उपयोगी बन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँलाई पनि धर्म हुन्छ। र जाडो मौसम छ, पक्कै पनि आफ्नो केयर गर्नुहोला, स्वास्थ्यमा एकदमै स्वास्थ्यको ख्याल गर्नुहोला। चिसो बढ्दैछ, अब पहाडी हिमालमा चाहिँ हिमपात भएको छ भने तराईमा हुस्सु र कुहिरो लाग्न सुरु भइसकेको अवस्था छ। बाँकीमा भने एक दुई दिनदेखि चाहिँ घाम पनि लागिरहेको छ, तर घाम लागे पनि मौसमविदहरूको भनाइअनुसार चाहिँ त्यो किसिमको न्यानो चाहिँ हुँदैन र आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला भनेर मौसम पूर्वानुमान महाशाखाले पनि जारी गरेको छ भने मौसम सम्बन्धी चाहिँ तपाईँहरू अपडेट पनि हुनुहोला भनेर चाहिँ मौसम पूर्वानुमानले आग्रह पनि गरेको छ। यही आग्रह सँगसँगै र यो जिल्ला अपडेटसँगै बिहानी सो मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।